अंश चौधरी हराएको आज 10औं दिन हो र 10औं दिनमा अन्तिम पटक बालकलाई जहाँ हेरिएको थियो कब्रिस्तान छेउमा, त्यहाँ एउटा बालक जस्तै आकार भएको, आकृति भएको एउटा नदीभित्र घोप्टो परेको अवस्थामा अब त्यो बालक हो अथवा होइन, के हो भन्ने कुरा अहिलेसम्म पुष्टि भएको छैन। प्रहरीले आफ्नो मुचुल्का उठाएर दुईटा खुट्टाको जुत्ता देखिएको छ, घोप्टो परेको अवस्थामा फेला परेको छ बालक। यो निकै दुःखद घटना। 10 दिनबाट हामी खोजी कार्यमा थियौँ र आज बालक यो अवस्थामा फेला परेको छ। अब अहिलेसम्म यकिन भएको छैन, तर जुत्ता र कपडाले सोही बालक भएको अनुमान गरिएको छ। त्यो बालक जस्तो आकार भएको तपाईँ हेर्न सक्नुहुन्छ। अहिले प्रहरी यो एरियामा हिँड्दा हिँड्दै कतै लडेको होला भनेर कब्रिस्तानदेखि नै यो सबै कलभट, यो नाला, यो नदी नै हो, यो नदी खोजी गर्दै थियो, सफा गर्दै थियो, बालक यतै होला कि भनेर सफा गर्दै थियो र अहिले एउटा बालक जस्तै आकृति भएको फेला परेको छ। निकै दुःखद घटना घट्यो यो। 10 दिनदेखि यो बालक बेपत्ता रहेका थिए, 3 वर्षीय अंश चौधरी। अहिले पनि यकिन भएको छैन। प्रार्थना गरौँ यो आकार मात्र होस् त्यो, किनकि यो नदीमा मूर्तिहरू पनि सेलाउने गरिन्छ। यद्यपि कन्फर्म करिब करिब भइसकेको छ, कपडा र जुत्ता हेरिएको छ, घोप्टो परेको अवस्थामा बालक छ नदीभित्र। अब सम्भवतः अब यहाँ कसरी आयो, आफै खस्यो, के भयो भन्ने कुरा अब प्रहरीको अनुसन्धानको विषय बनेको छ अहिले। तर निकै दुःखद घटना यो। 10 दिनबाट बेपत्ता, गत 17 गतेबाट बिहान 9:30बाट बेपत्ता रहेको यो बालक अहिले यो अवस्थामा भेटियो। 10 दिनबाट प्रहरी पनि खोजिरहेको थियो र 2 दिनबाट प्रहरीले आफ्नो तालिम प्राप्त कुकुर पनि प्रयोग गरिरहेको थियो। र यो अहिले जितपुर सिमरा 7 र वीरगञ्ज महानगरपालिकाको 32 नम्बर वडाको बिचमा रहेको यो नदी हो। यो नदीमा बालक जस्तै आकृति भएको एउटा आकृति भएको अब भनौँ यो के अब भित्र के हो भन्ने कुरा हुन त कपडाले परिवारले यकिन गरिसकेको भए पनि यद्यपि त्यो निकालिसकेपछि बल्ल कन्फर्म हुन्छ कुन अवस्थामा हो के हो। तर अहिले परिवारले जुत्ता र कपडा हेरिसकेका छन् र सोही बालक भएको ऊ भइसकेको छ। अब सम्भवतः बालक अब यो सडकबाट हिँडेर आइरहँदा खसेको हो अथवा अब कुन किसिमको अब यो अनुसन्धान कुन पाटोमा जान्छ भन्ने कुरा अब प्रहरीको विषय रहेको छ। अहिले प्रहरीले यसलाई मुचुल्का उठाएर बच्चालाई नछुने गरी अब त्यो भित्र भएको त्यो अब शव नै भन्नु पर्यो, त्यो कसरी निकाल्ने भन्ने कुरा अब तयारी गरिरहेको छ प्रहरीले। यो यता पुरै गाउँ एरिया छ, जितपुर, यो जितपुर एरिया हो, यो जितपुरको एरिया हो, माथिबाट टेढा एरिया हो र यो बिचको यो नदीमा कब्रिस्तान, जितपुरको कब्रिस्तानभन्दा केही दिन कब्रिस्तानको केही करिब करिब 50 मिटर अगाडि टेढा जाने बाटोतिरको यो खोलामा फेला परेको छ। यो जितपुर सिमरा 7 र वीरगञ्ज महानगरपालिका 32 को सिमाना एरिया पनि हो। यो यता बालक अन्तिम पटक देखिएको हुँदा नदी सफा गर्ने क्रममा प्रहरीले नै आफ्नो यता बालक खसेको हुन सक्ने सम्भावना गरेर अथवा एक किसिमको यो भनौँ अनुसन्धानको पाटो हुन सक्छ कि भनेर यो सफा गरिरहँदा यहाँ बालक भेटियो।
अरू नगर्नु, के नगर्नु।
नेपाल प्रहरीको इलाका प्रहरी कार्यालय सिमराको प्रमुख डिएसपी प्रहरी नायब उपरीक्षक सुभद्रा लामा वाइबाको टोलीले यो सफा गर्ने क्रममा बच्चा जस्तै आकृति भएको भन्नुपर्छ अहिलेसम्मको।
भन्न बेसपको सुभद्रा वाइबाको कमान्डमा आएको।
अहिले यो आकृति मात्र भन्नुपर्छ अहिले, किनकि यकिन भएको छैन सोही बालक हो। यद्यपि परिवारजनले जुत्ता हेरेर जुत्ता हो भनेर भनिसक्नु भएको छ, तैपनि अहिले यहाँ नेपाल प्रहरीको बाक्लो उपस्थिति छ। शवको वरिपरि कसैले पनि जान दिएको छैन।
यही काम हो त।
परिवारजन अब उता परिवारजनको अवस्था निकै जटिल छ, बेहोसमाथि बेहोस भइरहनु भएको छ उहाँको हजुरआमा, उहाँको मम्मी, उहाँको परिवारजन। निकै दुःखद घटना यो हुन पुग्यो। 10 दिनबाट हराएको बालक आज यो अवस्थामा फेला परेको छ।
उता रुवाबासी सुरु भइसकेको छ परिवारजनको। अप्रिय घटना हुन पुग्यो यो। 10 दिनबाट हराएको अंश चौधरीलाई खोजी क्रममा आज प्रहरीले यो नाला सफा गर्ने क्रममा बालक यो अवस्थामा भेटेको छ। निकै दुःखद खबर छ यो। नहुनुपर्ने अप्रिय घटना यो भयो। इलाका प्रहरी कार्यालय सिमराको प्रमुख डीएसपी सुभद्रा लामा वाइबाको नेतृत्वमा यही एरियामा बच्चालाई खोजी क्रममा नाला पुरै नाला सफा गर्दै बालकलाई खोजी कार्य भइरहेको थियो र यो बालक यहाँ यो अवस्थामा भेटियो। अब त्यही बालक हो भनेर अहिले हामी यकिनका साथ हामी चाहिँ भन्न सक्दैनौँ, तर यद्यपि परिवारजनले जुत्ता चिनिसकेको अवस्था छ। उता रुवाबासी सुरु भइसकेको छ परिवारजनको। यद्यपि म यता रुवाबासी सुरु भइसकेको छ परिवारजनको। अंश चौधरी हराएको आज 10औं दिनमा बालकको खोजी कार्यमा यो जितपुर सिमरा 7 र जितपुर सिमरा 32 को बिचमा रहेको यो नदिमा बालक घोप्टो परेको अवस्थामा फेला परेको छ। यद्यपि यकिनको साथ भन्न सकिँदैन, यद्यपि परिवारजनले जुत्ता पहिचान गरेको छन्। अब दगुर्ने क्रममा खसेको हो अथवा कुन अवस्थामा खसेको हो अहिले त्यो अब प्रहरीको अनुसन्धानको पाटो हो। निकै अप्रिय घटना घट्यो। हामी 10 दिनबाट निरन्तर बालकको खोजीमा थियौँ र हामीले 1% पनि आशा गरेका थिएनौँ बालक यो अवस्थामा फेला पर्छ। तर जे सत्य हो अब त्यो एक्सेप्ट गर्नु बाहेक अरू कुनै पनि बाटो हामीसँग अप्सन पनि छैन। निकै दुःखद घटना घट्यो यो। परिवारजनको रुवाबासी सुरु भइसकेको छ। बालक हिँडिरहेको अवस्थामा सडकबाट खसेको हो अथवा अब यसलाई अब कुन हिसाबले अब प्रहरीले अनुसन्धान गर्छ, पक्कै पनि प्रहरी अहिले लासलाई छोएको छैन। लासलाई नछोइकन अब त्यो पानीलाई अब कसरी साइड लगाएर त्यो लासलाई नछोइकन निकाल्ने हो, किनकि अब प्रहरीको एउटा आफ्नो अनुसन्धानको पाटो हुन्छ, लासलाई छुन पाइँदैन, छोएपछि अब भनौँ अब यसलाई पनि अब एक किसिमको अब निकै गहन तरिकाले अनुसन्धान गर्नुपर्ने हुन्छ। बालक यहाँ कसरी आयो, आफै खस्यो, कसैले ल्यायो, के भयो भन्ने कुरा हो, त्यो प्रहरीको अनुसन्धानको पाटो हो। तर अहिलेको लागि भने बालक जस्तै आकृति भएको, जुत्ता पहिचान भइसकेको तापनि आशा अब 0% आशा पनि भनौँ, 0% पनि अब के भन्ने यसलाई, अब तैपनि मनमा एउटा अब त्यो मेरो चाहिँ म आफै स्वयं 10 दिनदेखि यो बालकको खोजीमा लागेको छु। मलाई पनि अहिले पनि भन्छु 1% पनि मनमा लागिरहेको छ कि त्यो बालक यदि त्यो त्यस्तो हो भने त्यो बालक नहोस् भन्ने मेरो अहिले पनि प्रार्थना हो, किनकि बालक घोप्टो परेको अवस्थामा छ। जुत्ता यदि पहिचान भइसके पनि त्यो अब किनकि यो नदीमा मूर्ति पनि सेलाउने गरिन्छ, त्यो भएको हुनाले यो भगवानको कृपाले त्यो मूर्ति नै होस् भन्ने म कामना गर्न चाहन्छु। यद्यपि प्रहरीले भनिरहेको छ त्यो मूर्ति होइन, बालक नै हो भनेर भनिरहेको छ। यद्यपि को बालक हो भन्ने कुरा अहिले प्रहरीले यकिनका साथ भन्न सकिरहेको छैन, हामी पनि भन्न सक्दैनौँ। तर यदि परिवारजनले कपडा पहिचान गरेको, कपडा र जुत्ता सोही बालकको हो भनेर भनिसक्नु भएको छ। अब यो घटनालाई अब कुन एकदम अप्रिय घटना, हामी स्वयं सुरुको दिनदेखि नै अंश चौधरी 3 वर्षीय बालक जो हराउनु भएको थियो उहाँको खोजीमा हामी संलग्न थियौँ, खोजिरहेका थियौँ। परिवारजनसँग, प्रहरीसँग, बारा चारका माननीय किसान श्रेष्ठसँग हामी आफै स्वयं फिल्डमा घुमिरहेका थियौँ, बालकको खोजी कार्यमा लागिरहेका थियौँ। तर आज यो घटना हुन पुग्यो, बालक यो अवस्थामा भेट्यो। आफ्नो घरभन्दा करिब आधी किलोमिटर पनि छैन यो एरिया। अब यो एरिया अन्तिम पटक बालकलाई क्यामेरामा यो एरियामा देखिएको पनि थियो र हिजोबाट अस्ति मात्र प्रहरीले डग एक्सपर्ट टोली बोलाएर अनुसन्धान थालेको थियो र आज प्रहरीले यो बालक यही एरियामा हिँडिरहेको हुनाले यो खोला छ, माथिबाट ढल्दाखेरि खोलामा आउन सक्ने सम्भावना भएको हुँदा सुरुबाट नै प्रहरी अगाडि कब्रिस्तानदेखि नै नाला सफा गर्दै आइरहेको थियो र यो ठाउँमा बालक घोप्टो परेको अवस्थामा फेला पर्यो। यद्यपि यो एउटा अर्को पनि कुरा के आउँछ भने परिवारजनले पनि यो एरिया खोज तलासी गरेको थियो, आएर हेरेको थियो भन्ने पनि कुरा आएको थियो। यद्यपि बालकलाई हेरिएको थिएन र यहाँ माथि नै देखिरहेको छ बालक, माथि नै बालक माथि नै देखिरहेको अवस्था छ। तपाईँ त्यो बालक आकृति हेर्न सक्नुहुन्छ, त्यो बालक माथि नै देखि, तर गाउँको मान्छेले पनि यो अवस्थामा हेर्न सकेका थिएन अहिलेसम्म। किन हेर्न सकिएको थिएन, के को लागि हेर्न सकिएको थिएन भन्ने कुरा पनि आउँछ। किनकि परिवारजनको अनुसारले पनि परिवारजनले पनि यो एरियामा खोजतलास गरेका थियो, एरियामा आएर हेरिरहेका थिए भनेर पनि हामी सुन्यौँ। र यो एरियामा यो बालक त्यति बेला किन देखिएन भन्ने पनि एउटा प्रश्न चिन्ह उठ्न सक्छ। यद्यपि यो अप्रिय घटनालाई हामी अब कुन रूपले, अब प्रहरीले कुन रूपले अनुसन्धान गर्छ भन्ने एउटा यो अब ठ्याक्कै अब यो कुन टोल भन्ने घटना घटिसकेको छ, तर बालक जस्तै आकृति छ, जुत्ता पहिचान भइसकेको छ, तर यो अब अहिले पनि मनमा लागिरहेको छ, कृपया यो बालक नहोस्। अब मनमा ढुङ्गा राखेर पनि अब यो बोल्नु परिरहेको छ, किनकि प्रहरीले भनिसकेको छ मान्छे नै हो, मान्छे नै हो भनिसक्नु भएको छ। परिवारजन निकै पीडामा छन्, रुवाबासी सुरु भइसकेको छ। 12 क्षेत्र नम्बर 4 का माननीय किसान श्रेष्ठले पहल गरिसकेपछि प्रहरीले निकै कडाइका साथ अनुसन्धान सुरु गरेको थियो र यो अवस्थामा बालक फेला पर्छ भनेर कसैले अनुमान गरेको थिएन। हामीले सकुशल उद्धार गर्छौँ भनेर भनेका थियौँ, तर अब यो हामीले अहिलेसम्म बालक कुनै नराम्रो मान्छेको हातमा पर्यो अथवा कसैले उठाएर लग्यो, खेलिरहेको अवस्थामा एक्लै बालकलाई हेरेर कोही लग्यो कि भनेर त्यो पाटोमा हामी हेरिरहेका थियौँ, तर बालक यसरी यो अवस्थामा फेला पर्छन् भनेर कसैले अनुमान गरेको थिएन, सोचेको थिएन। परिवारजन निकै पीडामा छन्। गाउँ पुरै जितपुर गाउँ 10 दिनबाट रोइरहेको थियो र आज यो अवस्थामा बालक भेट्यो। शोकमा अहिले पनि डुबिसकेको छ जितपुरवासी। जुन अवस्थामा थियो बालक, जसरी टोपी लगाएको थियो, जुन ड्रेस लगाएको थियो, त्यही ड्रेसमा बालक फेला परेको छ। अब त्यो बालकलाई प्रहरीले आफ्नो तरिकाले अनुसन्धान गरेर त्यो अब निकाल्छ बालकलाई। अब स्थानीयहरूले जो उहाँ गाउँका हुनुहुन्छ त्यही बालकको भनेर कन्फर्म गरे तापनि अब आधिकारिक रूपमा भने यसको पुष्टि अब केही बेरमै हुन्छ। हामी यो लाइभ अब यहीँ इन्ड गर्छौँ। अब यो अवस्थाको अपडेट अब अन्तिम त भन्नु पर्यो यसलाई। आफूलाई बोल्न पनि अहिले गाह्रो भइरहेको छ, किनकि 10 दिनबाट जुन बालकलाई हामी खोजिरहेका थियौँ त्यो बालक यो अवस्थामा फेला पर्नु निकै दुःखद हाम्रो लागि हो। परिवारजनमाथि अब के बितिरहेको छ त्यो हामी सोच्न पनि सक्दैनौँ। म अहिलेको लागि यो लाइभलाई यहीँ इन्ड गर्छु र त्यसपछि यो बालक बाहिर निकालिन्छ, अनुसन्धानको पाटो सुरु हुन्छ प्रहरीको। अहिलेको लागि यति नै। यो ठ्याक्क जितपुर सिमरा 7 र जितपुर सिमरा 32 को यो बिचमा रहेको नदी हो। यही कब्रिस्तान अगाडि यो कब्रिस्तान हो। कब्रिस्तानको सिधै पश्चिमपट्टिबाट आइयो भने यहाँ एउटा भुजा मिल रहेको छ, सायद सम्भवतः भुजा मिलको अगाडि यो हो। भुजा मिल हो कि चामलको ऊ होला।
निकली त अपनो टाइम।